इजरायल र हमास बीचको युद्ध विश्वभरि नै चासोको विषय बनेको छ। यो युद्ध केवल दुई पक्षबीचको सशस्त्र द्वन्द्व मात्र नभएर धार्मिक, राजनैतिक, ऐतिहासिक र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनसँग जोडिएको विषय हो। 2023 को अक्टोबर 7मा हमासले इजरायलमाथि अकस्मात आक्रमण गरेपछि यो युद्धको नयाँ चरण सुरु भएको हो। युद्धकै क्रममा हजारौं निर्दोष नागरिकहरूको ज्यान गएको छ, लाखौं विस्थापित भएका छन् र गाजापट्टीमा गम्भीर मानवीय सङ्कट उत्पन्न भएको छ। इजरायल र फिलिस्तिन बीचको विवादको जरा मध्यपूर्वको इतिहासमा गहिरो रूपमा गाडिएको छ। इजरायल क्षेत्रलाई यहुदी धर्मावलम्बीहरू आफ्नो पुरानो मातृभूमि मान्छन्, जहाँ उनीहरूको ऐतिहासिक राज्य इजरायल र यहुदा थियो। अर्कोतर्फ फिलिस्तिनी अरबहरू यो भूमिलाई आफ्नो पुर्ख्यौली थलो मान्छन्, जहाँ इस्लाम, क्रिस्चियनिटी र यहुदी धर्मका मान्यताहरू विकसित भएका थिए। 1917मा बेलायतले बाल्फोर घोषणा मार्फत यहुदीहरूलाई फिलिस्तिन क्षेत्रमा बसोबास गर्न दिने प्रतिज्ञा गर्यो। दोस्रो विश्वयुद्धपछि यहुदी शरणार्थीहरूको ठूलो बाढी फिलिस्तिन क्षेत्रमा आयो। 1947मा संयुक्त राष्ट्रसङ्घले फिलिस्तिनलाई दुई राष्ट्रमा विभाजन गर्ने योजना ल्यायो, जसलाई यहुदीहरूले स्वीकार गरे तर अरब राष्ट्रहरूले अस्वीकार गरे। सन् 1948मा जब इजरायलको औपचारिक रूपमा स्थापना भयो, तब अरब देशहरूले इजरायल विरुद्ध युद्ध सुरु गरे, जसबाट लाखौं फिलिस्तिनीहरू विस्थापित भए। सन् 1967मा छैटौं दिनको युद्धमा इजरायलले गाजापट्टी, पश्चिम किनारा, पूर्वी यरुसलम र गोलान हाइट्स आफ्नो नियन्त्रणमा लियो। यसयता इजरायल र फिलिस्तिनी समूहहरूबीच निरन्तर द्वन्द्व रहँदै आएको छ। हमासको स्थापना 1987मा भएको थियो, जब फिलिस्तिनीहरू इजरायली कब्जा विरुद्ध विद्रोह गरिरहेका थिए। मुस्लिम ब्रदरहुडको फिलिस्तिनी शाखाबाट उत्पन्न भएको हमासको मुख्य उद्देश्य इजरायलको विनाश र फिलिस्तिनलाई एक इस्लामिक राष्ट्रको रूपमा स्थापना गर्नु हो। हमासले सामाजिक सेवा, अस्पताल, विद्यालयहरू सञ्चालन गर्दै जनताको समर्थन प्राप्त गर्यो, तर पछि यसले सशस्त्र सङ्घर्षलाई प्रमुख रणनीति बनायो। हमासले आत्मघाती हमला, रकेट आक्रमण र इजरायल विरोधी गतिविधिहरू सञ्चालन गर्दै आएको छ। सन् 2006मा फिलिस्तिनी संसदको चुनाव जितेपछि हमासले गाजापट्टीमा नियन्त्रण जमायो। सन् 2007मा फतह समूह र हमासबीच गृहयुद्ध भयो। त्यसपछि गाजापट्टीमा हमासको पूर्ण नियन्त्रण रह्यो। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि एक अभूतपूर्व हमला गर्यो। हमासका लडाकुहरूले इजरायली सीमा पार गरेर गाउँ, सहर र सैन्य क्याम्पहरूमा आक्रमण गरे। करिब 5000 भन्दा बढी रकेट इजरायलमा प्रहार गरियो, जसमा 1000 भन्दा बढी इजरायली नागरिक र सैनिक मारिए। हमासले करिब 200 भन्दा बढी मानिसलाई अपहरण गरेर गाजामा लग्यो। इजरायलले तुरुन्त जवाफ दिँदै गाजामा हवाई आक्रमण गर्यो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पूर्ण युद्धको घोषणा गरे। इजरायली सेनाले गाजामा लगातार बमबारी गर्यो, जसका कारण हजारौं फिलिस्तिन नागरिकको ज्यान गयो। इजरायलले गाजामा खाद्यान्न, पानी, बिजुली र इन्धनको आपूर्ति रोकेर कठोर नाकाबन्दी लगायो। यो युद्धले गम्भीर मानवीय सङ्कट ल्याएको छ। गाजापट्टीमा अस्पतालहरू भरिएका छन्, खाद्यान्न सङ्कट र हजारौं मानिस विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार लाखौं मानिस गाजाबाट भाग्न बाध्य भएका छन्। इजरायलले हमासको आधारभूत संरचना ध्वस्त पार्न लगातार बमबारी गरिरहेको छ। उता हमासले पनि इजरायलमा रकेट आक्रमण जारी राखेको छ। यस युद्धमा इजरायलका ठूला सहरहरू प्रभावित भएका छन् र इजरायलले आफ्नो राष्ट्रिय सुरक्षालाई थप कडा बनाएको छ। अमेरिका, बेलायत, जर्मनी र अधिकांश पश्चिमी राष्ट्रहरूले इजरायललाई समर्थन गरेका छन्। अमेरिकाले इजरायललाई हतियार, सुरक्षा सहायता र कूटनीतिक समर्थन दिइरहेको छ। अर्कोतर्फ टर्की, इरान, कतार र केही अरब राष्ट्रहरूले हमासको समर्थन गरेका छन्। संयुक्त राष्ट्रसङ्घले युद्ध रोक्न वार्ता गर्न आह्वान गरिरहेको छ, तर अहिलेसम्म ठोस सम्झौता भने भएको छैन। यदि इजरायलले हमासलाई पूर्ण रूपमा कमजोर बनाउन सक्यो भने गाजामा नयाँ शक्ति सन्तुलन आउन सक्छ, तर यदि हमास बलियो रह्यो भने इजरायलमाथि पूर्ण आक्रमणको खतरा रहिरहन्छ। यो युद्ध केवल इजरायल र हमास बीचको मात्रै नभएर सम्पूर्ण मध्यपूर्वको शक्ति सन्तुलन परिवर्तन गर्ने सङ्केत हुन सक्छ। इरानले हमासलाई समर्थन गरिरहेको छ, जसले गर्दा इजरायल इरान तनाव बढ्ने सम्भावना छ। यदि यो युद्ध लम्बियो भने ठूला अन्तर्राष्ट्रिय शक्तिहरूको सङ्घर्षमा परिणत हुन सक्छ। इजरायल हमास युद्ध केवल अहिलेको युद्ध नभएर दशकौं पुरानो इतिहास, धर्म, राजनीति र अन्तर्राष्ट्रिय कूटनीतिको परिणाम हो। हमासले गरेको हमला इजरायलका लागि सबैभन्दा गम्भीर सुरक्षा चुनौती बन्यो। हमासले गरेको हमला इजरायलका लागि सबैभन्दा गम्भीर सुरक्षा चुनौती बन्यो भने इजरायलको जवाफी कारबाहीले गाजापट्टीलाई तहस नहस बनाइदिएको छ। यो युद्धको अन्त्य कस्तो हुनेछ भन्ने अहिले नै भन्न सकिन्न, तर यसले सम्पूर्ण विश्वलाई नै असर गर्ने निश्चित छ। इजरायल र हमास बीचको युद्ध एक दिनमा सुरु भएको होइन, यसको जरा इतिहासमा गहिरोसँग गाडिएको छ।
इजरायल क्षेत्र हालको इजरायल पश्चिम किनारा, गाजापट्टि र आसपासका क्षेत्रहरू, जहाँ हजारौं वर्षदेखि विभिन्न सभ्यताहरूको केन्द्र रहँदै आएको छ। यहुदीहरूले राजा दाउद र राजा सुलेमानको नेतृत्वमा इजरायल राज्य स्थापना गरेका थिए। इजरायल र यहुदा राज्य रोमन साम्राज्यको अधीनमा गयो। खलिफा उमरको नेतृत्वमा मुस्लिम सेनाले यरूशलेम कब्जा गर्यो। 11औं शताब्दीमा क्रुसेडर युद्धहरू भए, जहाँ इस्लाम र क्रिस्चियन सेनाबीच यरूशलेमको नियन्त्रणका लागि लडाइँ भयो। 1517मा ओटामन साम्राज्यले फिलिस्तिनी क्षेत्र आफ्नो अधीनमा राख्यो। बेलायती सरकारले यहुदीहरूलाई फिलिस्तिनमा यहुदी मातृभूमि स्थापना गर्न समर्थन गर्ने घोषणा गर्यो। 1920देखि 30को दशक यहुदीहरू ठूलो सङ्ख्यामा युरोपबाट फिलिस्तिन आए, जसले अरबहरूमा असन्तुष्टि ल्यायो। संयुक्त राष्ट्रसङ्घले फिलिस्तिनलाई दुई भागमा बाँड्ने प्रस्ताव गर्यो। सन् 1948मा इजरायलको स्थापना घोषणा भएपछि जोर्डन, सिरिया, लेबनान र इराकले आक्रमण गरे। इजरायल विजय भयो, लाखौँ फिलिस्तिनी विस्थापित भए। इजरायलले पश्चिम किनारा, गाजा, गोलान, व्हाइट सिनाई प्रायद्वीप कब्जा गर्यो। संयुक्त राष्ट्रसङ्घले इजरायललाई ती क्षेत्र छाड्न भन्यो, तर इजरायलले कब्जा कायम राख्यो। इजरायली सेनाको दमनका कारण फिलिस्तिनीहरू आन्दोलनमा उत्रिए। त्यसको फलस्वरूप हमास सङ्गठनको उदय भयो। हमास मुस्लिम ब्रदरहुडबाट जन्मिएको सङ्गठन हो। हमासको लक्ष्यमा भनिएको छ, इजरायलको विनाश हाम्रो लक्ष्य हो, इस्लामिक राज्य स्थापना हाम्रो धर्म हो। सन् 1993मा फिलिस्तिनी प्रशासन स्थापना भयो, तर हमासले इजरायलसँग सम्झौता अस्वीकार गर्यो। हमासले आत्मघाती बम हमला सुरु गर्यो। इजरायल र हमास बीचको युद्धले मध्यपूर्व र विश्वमा धेरै असरहरू पर्न सक्छन्। इजरायल इरान तनाव बढ्न सक्छ, अरब राष्ट्रहरूमा अस्थिरता बढ्ने जोखिम बढ्नेछ, गाजापट्टीमा मानवीय सङ्कट गहिरिँदै जानेछ, अमेरिका, युरोप र संयुक्त राष्ट्रसङ्घमा कूटनीतिक तनाव हुनेछ, तेलको मूल्य वृद्धि जसले विश्व अर्थतन्त्रमा असर पार्न सक्छ, आतङ्कवादी गतिविधि बढ्ने सम्भावना छ। इजरायल हमास युद्ध केवल दुई पक्षबीचको द्वन्द्व नभई सम्पूर्ण मध्यपूर्व र विश्व राजनीतिमा असर पार्ने गहिरो सङ्कट हो। यदि युद्ध लम्बियो भने यो क्षेत्रीय युद्धमा परिणत हुने जोखिम रहन्छ। अर्को पक्ष, यदि शान्ति सम्झौता भएन भने भविष्यमा पनि यस्तो द्वन्द्व दोहोरिन सक्छ। यो युद्धको समाधान तत्काल सम्भव देखिँदैन, तर दीर्घकालीन शान्तिका लागि अन्तर्राष्ट्रिय समुदायको ठोस पहल हुन आवश्यक छ।